नमस्कार, म सीताराम कटेल धुर्मुस। अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल। यो यहाँहरूकै सपना हो, यहाँहरूकै परिकल्पना हो। यसको अवधारणा र यो के हो त भन्ने विषयको भिडियो त हामीले सार्वजनिक गरिसकेका छौँ, यहाँहरूले हेरी पनि सक्नुभएको छ। यही विषयमा अलि बढी प्रश्न पार्नका लागि यहाँहरू समक्ष म उपस्थित भएको छु। धुर्मुस सुन्तली फाउन्डेसन नितान्त समाजका लागि, राष्ट्रका लागि मानवीय सेवा गर्नकै लागि खोलिएको संस्था हो। हामीले गरेका हरेक कामहरूलाई यहाँहरूले नजिकबाट निहाल्नु भएको छ, हेर्नु भएको छ, सहायता गर्नुभएको छ। हामी निरन्तर राष्ट्र निर्माणको अभियानमा जुटिरहेका छौँ र यो नमुना नेपाल देशको चिनारी हो, देशको पहिचान हो, विश्वमा नेपाललाई चिनाउने अभियान हो। हामी सबै चिजले भरिपूर्ण छौँ, सोचका धनी छौँ, मनका धनी छौँ। सबै चिजले भरिपूर्ण हुँदा पनि आज हामी विश्वभरि हेपिएका छौँ। विश्वभरि हामीले विभेद भोगिरहनु परेको छ, पीडा भोगिरहनु परेको छ। मात्रै हाम्रो देश विकासको गतिमा नबढेकै कारणले गर्दाखेरि पल पल हामी तडपिरहनु परेको छ, हामी पिल्सिरहनु परेको छ। अब के हो त नेपाल? विश्वलाई चिनाउन आवश्यक छ। हो, हाम्रै देशमा गौतम बुद्ध जन्मिनु भएको, हाम्रै देशमा सगरमाथा छ। आज गौतम बुद्धको विषयलाई लिएर, सगरमाथाको विषयलाई लिएर हामी विदेशी नागरिकसँग झगडा गरिरहनु परेको अवस्था छ। अब झगडा गर्ने दिन नआओस्, विश्वले खुलेर भनोस् कि गौतम बुद्ध नेपालमै जन्मेका हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालकै हो। नेपालमा सम्पूर्ण जात जातिहरू मिलेर बस्छन्। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज सबैले भरिपूर्ण देश नेपाल हो, प्राकृतिक स्रोत र साधन सँगसँगै। यही सन्देश हो नमुना नेपाल। र नमुना नेपालको परिकल्पना हामीले जसरी भूकम्प पीडितका लागि वासस्थानका लागि एकीकृत बस्ती विकास गर्यौँ, तराईका पीडितहरूका लागि एकीकृत बस्ती विकास गर्यौँ, जो वर्षौँदेखि पीडामा हुनुहुन्थ्यो, छटपटाइरहनु भएको थियो, उहाँहरूका लागि हामीले एकीकृत बस्ती विकास गर्यौँ। हो, त्यस्तै एकीकृत बस्ती विकास नै हो नमुना नेपाल। देशभरिका सम्पूर्ण जात जाति, तथ्याङ्क अनुसार हामी 126 जात जाति मिलेर नेपालमा बसेका छौँ। तिनै जात जातिहरूको साझा फुलबारी हो नमुना नेपाल। जसको केही छैन तिनै पीडित परिवारहरू आएर बस्नुहुन्छ। एउटा जीवित सङ्ग्रहालय पनि हो। हिमाल छ, पहाड छ, तराई छ, सम्पूर्ण धर्मावलम्बीहरूका मठ मन्दिरहरू छन्। त्यही भित्र नेपालको चिनारी छ, त्यही भित्र धरहरा छ, त्यही भित्र लुम्बिनी छ, त्यही भित्र जनकपुर धाम छ, त्यही भित्र पशुपतिनाथको मन्दिर छ र त्यही भित्र हिमाली जिल्लाका मौलिक घरहरू छन्, पहाडी जिल्लाका मौलिक घरहरू छन्, तराई जिल्लाका मौलिक घरहरू छन् र सम्पूर्ण जात जातिहरू मिलेर बस्नुहुन्छ। र आज हामी वीर गोर्खालीका सन्तान विश्वलाई थाहा छ र तिनै वीर गोर्खाली जसले नेपाललाई चिनाउनु भयो, तिनै वीर गोर्खालीहरूको शालिग त्यहाँ बनेका हुन्छन्। र यी सबै चिजको एकमुष्ट प्याकेज हो नमुना नेपाल। अब विश्वलाई चिनाउने र हाम्रा भावी सन्ततिहरूलाई नेपाल के हो, नेपालको भाषा, संस्कृति, परम्परा के हो भनेर बुझाउने अभियान हो नमुना नेपाल। र नमुना नेपाल बनाइरहँदाखेरि यो होइन कि हामी हिजो जसरी विभिन्न पीडितहरूका लागि एकीकृत बस्ती विकास गर्दै अगाडि बढेका थियौँ, यहाँहरूको साथ र सहयोग भएको खण्डमा हामी ती कामहरूलाई पनि निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। र नमुना नेपाल किन बन्न आवश्यक छ भन्ने विषयमा मैले अलिकति त अघि प्रश्न पारेँ। र यो नमुना नेपाल बनिसकेपछि सिङ्गो देशभरिका दुखी पीडित असहायका लागि त हामी सहयोगी बन्ने नै छौँ, विकासका लागि पनि सहयोगी बन्ने छौँ। आज कर्णालीको अवस्थालाई हामीले बुझेका छौँ, हेरेका छौँ, यहाँहरू सबैलाई थाहा छ त्यो भित्रको पीडा। आज सुदूरपश्चिममा कुपोषणको शिकार भएर बालबालिकाहरू पल पल तडपिरहेका छन्। आज सुदूर पूर्वमा त्यस्तै समस्या छ, देशभरि समस्यै समस्या छ।
यिनै कुराहरूलाई मलमपट्टि लगाउनका लागि नमुना नेपाल हामीले यो अवधारणा सार्वजनिक गरेका हौँ। किन भन्नुहुन्छ भनेदेखि नमुना नेपाल हेर्नका लागि लाखौँ विदेशी पाहुनाहरू आउनुहुन्छ, आन्तरिक पर्यटकहरू पुग्नुहुनेछ र त्यो शुल्क तिरेर हेर्न पाउनुहुनेछ। त्यसबाट उठेको शुल्क एउटा कोष खडा हुनेछ। त्यो कोष मार्फत हामी देशभरि यस प्रकारका संरचना बनाउनेदेखि मात्र नभएर विकासका चिजहरूमा स्वास्थ्य, शिक्षा, सरसफाइ र दुखी, गरिब, असहाय, अशक्तैका लागि हामी खर्च गर्नेछौँ। किनभने हामीसँग कुनै पनि स्वार्थ छैन, एउटै मात्रै स्वार्थ छ त देश विकासको गतिमा अगाडि बढोस्, कसैले पनि पीडा भोग्नु नपरोस्। यो सबैलाई समृद्ध बनाउने राष्ट्रिय एकताको परियोजना हो। आज जसरी विदेशी भूमिमा होस् अथवा आफ्नै भूमिमा हाम्रा खेलाडीहरूले खेल खेलिरहँदाखेरि सामूहिक आवाज आउँछ, नेपाल, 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 नेपाल मात्र हामीले नेपाल भनिरहेका हुन्छौँ। यो नेपाललाई चिनाउने अभियान हो नमुना नेपाल। जसरी हामी नेपाली भएर शिर ठाडो गरेर अगाडि बढेका छौँ, अझ नेपालीको शिरलाई उच्च बनाउने अभियान हो नमुना नेपाल। आज यही देशका खेलाडीहरूले विदेशी भूमिमा खेल खेलेर अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाउनु भएको छ, नेपाललाई चिनाउनु भएको छ। तर दुर्भाग्य एउटा अन्तर्राष्ट्रिय लेभलको खेल मैदान छैन, स्टेडियम छैन। हामी सम्पूर्ण खेलाडीहरूको हक हितका लागि त्यस प्रकारका स्टेडियम बनाउनका लागि पनि खुलेर साथ र सपोर्ट गर्नेछौँ नमुना नेपाल अभियान सफल भएको खण्डमा। समग्र भन्नुपर्दा नमुना नेपाल विश्वलाई चिनाउने अभियान हो, पहिचान दिलाउने अभियान हो, जुन अहिलेको बेलामा त अति आवश्यक छ। हामी के हौँ त नेपालीहरू? हामी स्वाभिमानी नेपाली हौँ। विश्वमा शिर ठाडो गरेर अगाडि बन्नका लागि सबैजनाले खुलेर साथ र सहयोग गरिदिनका लागि हामी अनुरोध र अपिल गर्न चाहन्छौँ। धेरैले महत्त्वाकांक्षी परियोजना हो कि भन्ने पनि कुरा गर्नुभएको छ। यो कुनै पनि हालतमा महत्त्वाकांक्षी परियोजना हुँदै होइन। यहाँहरूले विश्वको विकास हेर्नुभएको छ र यो नेपालीले नै बनाउने हो नमुना नेपाल। हामी सबै नेपाली मिलेर यो नमुना नेपाल बनाउँछौँ, नेपालकै विज्ञबाट बन्छ। तपाईँहरू विश्वका विभिन्न ठाउँमा हुनुहुन्छ, यस सम्बन्धी विज्ञता हासिल गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्वदेशमा आएर नमुना नेपाल बनाउनका लागि सघाइदिनका लागि अनुरोध र अपिल गर्न चाहन्छु। हामी पुग नपुग 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी छौँ, मनका धनी छौँ। प्रत्येक नेपालीले 200 रुपियाँ सहायता गरेको खण्डमा पनि 6 अर्ब हुन्छ। विदेशी भूमिमा रगत र पसिना बगाइरहेका छौँ। प्रत्येक नेपालीले 2000 सहायता गरेको खण्डमा पनि 8-9 अर्ब रकम जम्मा हुन्छ। हामीले त मात्र 5 अर्बको परिकल्पना गरेका छौँ। र म आह्वान र अपिल गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीहरूलाई, आजैबाट आफूले सकेको सहायता गर्नुहोस्, आफ्नो सामर्थ्यले आफ्नो क्षमताले भ्याएको सहायता गर्नुहोस्। फजुल खर्च कटाएर नमुना नेपाल बनाउने अभियानमा लाग्दिनुहोस्। मात्र हामीले 200 रुपियाँ भनेका छौँ। मैले मेरो परिवारको तर्फबाट, हाम्रो परिवारभित्र 8 जना सदस्य छौँ, मैले मेरो परिवारको तर्फबाट 200का दरले 1600 रुपियाँ यो नमुना नेपाल बनाउने अभियानमा हालिसकेको छु। त्यसको घोषणा पनि गर्दछु म। र यो देशको चिनारी र राष्ट्रिय गौरवको परियोजनामा एक पटक सबैले शिर ठाडो गर्ने अभियान सम्झेर, सबै नेपालीको साझा सपना परिकल्पना सम्झेर साथ र सहयोग गरिदिनुहोस्। देशलाई समृद्धतर्फ अगाडि बढाउने, आर्थिक हिसाबमा अगाडि बढाउने र सिङ्गो देशलाई विश्वमा चिनाउने अभियान नमुना नेपालमा साथ र सहयोग गरिदिनका लागि अपिल र अनुरोध गर्दै भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।